आज एक साहसी महिलाको चर्चा गर्न आएको छु। गोर्खा राज्यबाट नेपाल एकीकरणका लागि निस्किएका पृथ्वीनारायण शाहलाई कीर्तिपुरमा दुई दुई पटक पराजित गर्ने साहसी महिलाबारे जानौँ। कीर्तिपुरको युद्धमा गोर्खाका राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1814 र 1821मा हार खानु परेको थियो। महिला सेना कमान्डर जसले गोर्खाली सेनालाई दुई पटक हार चखाइन्, उनी हुन् वीराङ्गना कीर्तिलक्ष्मी। इतिहास अनुसार गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा कीर्तिपुरलाई तेस्रो प्रयासमा मात्र हार खुवाएका थिए, अर्थात् दुई पटक हार बेहोरेका थिए र दुई पटक हराउने युद्धको नेतृत्व कुनै पनि पुरुषले नभई महिला योद्धा कीर्तिलक्ष्मीले गरेकी थिइन्। 2076मा निर्मित नेपाली चलचित्र कीर्तिपुर the legend of कीर्तिलक्ष्मीले यही कथा समेटेको छ। कीर्तिलक्ष्मीलाई यस चलचित्रमा वीराङ्गनाको रूपमा चित्रित गरिएको छ। पहिलो युद्धमा गोर्खाली सेनाका सेनापति कालुपाडेको ज्यान गएको थियो भने दोस्रो लडाईँमा पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको आँखा फुटेको थियो। पृथ्वीनारायण शाह आफै पनि बाल बाल बाँचेका थिए। राजालाई मार्न राजा नै चाहिन्छ भन्ने युद्धको नियम पालना गरेर कीर्तिपुरीहरूले उनलाई छाडेका थिए। तेस्रो पटकमा चाहिँ गोर्खाली सेनाले लामो समय नाकाबन्दी लगाएर कीर्तिपुरलाई तहस नहस पारी कब्जा जमाएको थियो। कीर्तिलक्ष्मीको बारेमा पहिलो पटक साहित्यकार हृदयचन्द्र सिंह प्रधानले आफ्नो नाटकमा उल्लेख गरेका थिए। त्यसकै आधारमा बासु पासाले उपन्यास लेखेका थिए। गोर्खालीले कीर्तिपुर जितिसकेपछि पनि त्यहीकी एक महिलाले गोर्खाली फौजलाई लुकी लुकी बाण र अन्य हतियारले प्रहार गर्न थालिन्। तिनै वीराङ्गना महिलाको नाम बासु पासाले कीर्तिलक्ष्मी जुराइदिएका थिए। उनले लेखेको ऐतिहासिक उपन्यासको नाम नेपाली भाषामा भैरव सिंह र नेवारीमा कीर्तिलक्ष्मी राखिएको थियो। त्यही उपन्यासमा आधारित रहेर Kirtipur the legend of Kirtilakshmi बनेको थियो। त्यसअघि राजभाइ जकमीले कीर्तिलक्ष्मीबारे खण्डकाव्य लेखेका थिए। पृथ्वीनारायण शाहलाई कीर्तिपुरमा रोक्ने कीर्तिलक्ष्मी वास्तविक पात्र हुन् कि काल्पनिक भन्ने विषयमा इतिहासकार र खोजकर्ता बीच विवाद छ। केही इतिहासकारहरूले आजसम्म कुनै पनि आश्वस्त पार्ने तथ्य फेला पार्न नसकेको बताउँदै आएका छन् भने केही इतिहासकारहरू चाहिँ तत्कालीन राज्य सत्ताले कीर्तिपुरमा सम्पूर्ण दस्तावेज नष्ट गरे पनि जनताले चाहिँ नबिर्सिएको दावी गर्छन्।